अहिले हामी चाहिँ यहाँ परराष्ट्र मन्त्रालय मन्त्री निवासमा आइसकेको छौँ। मन्त्रीज्यू नमस्ते, हाँसेर बस्नु भएको छ, जनताको लागि के के सेवा गर्दै हुनुहुन्छ?
नमस्ते। जनताको लागि चाहिँ म कार्यकालमै छु, अफिसमै छु।
हजुर,
आज चाहिँ अब विशेष
कार्यकालमा भनेर के तपाईँ जनतालाई झुक्याउनुको लागि के गर्ने, के भिडियो हेरेर बस्नु भएको छ कि के हो मन्त्रीज्यू?
भिडियो होइन, काम गरिरहेको छु। आज हाम्रो के भन्छ त्यो कर्णालीमा फलेको के भन्छ मार्सी धान।
हजुर, फेरि खानेकुरा ल्याउनु भयो मन्त्रीज्यू।
अब खानै आएको मन्त्री हो, खाने हो।
होइन मन्त्रीज्यू, यो तपाईँको यस्तो किसिमले जनताको मन जित्न सकिएला त?
हजुर, सकेर चाहिँ यहाँसम्म आइपुग्यो, अब खाने हो बिन्दास।
ल, अब तपाईँको चाहिँ नि उपलब्धिहरू, तपाईँहरूले जनताको लागि चाहिँ अहिलेसम्ममा के के गर्नुभयो, विशेष गरी तपाईँहरूको चाहिँ नि विशेष गरी आज हामीलाई प्रत्यक्ष जनताको सामु भनिदिनु पर्यो तपाईँहरूले।
मैले मेरो कार्यकालमा चाहिँ अब मैले चाहिँ निष्पक्ष रूपमा काम गरेको छु।
हजुर।
सर्वप्रथम त कर्णालीमा 10वटा पुल लगाइयो, त्यसपछि कर्णालीबाट मार्सी धानको चामल पनि ल्याइयो।
ए होइन,
अब यता
तपाईँको मन्त्रालयमा हामीले यो जेनजी सरकारले भौतिक तथा योजना मन्त्री त कुलमान घिसिङलाई चुनेको होइनौँ र तपाईँले के यो भौतिक सम्बन्धी पो काम गर्न थाल्नुभयो क्या हो आफ्नो?
अब यस्तो जेनजीले चाहिँ जुरुक्कै मलाई उचालेर ल्यायो यहाँ। ल्याएपछि अब काम गर्ने लायकको मन्त्री नभए पनि काम त गर्नु पर्यो।
परो परो।
अनि त्यही भएर अब यहाँ चुनावको माहौल आइरहेछ।
हजुर।
चुनावमा चाहिँ म भोट केमा हाल्ने भनेर टेन्सन छ क्या। अब भोट चाहिँ केमा हालौँ भने अब पहिला चाहिँ म भन्छु होइन, अब काङ्ग्रेसलाई रुखमा भोट हालौँ भने दाउरा दिएन यसपालि, यी जाडो भएर यहाँ लगाइरहेको छु, दाउरा बाल्न पाइएन।
एहे, हजुर, तपाईँलाई मन्त्रीज्यू त्यसो भए तपाईँलाई जाडो भइरहेछ।
हजुर, जाडो भइरहेछ। अब सूर्यलाई
ल तपाईँ त सुन्नु न सुन्नु मन्त्रीज्यू, तपाईँले चाहिँ आफ्नो लागि मात्रै सोच्नुहुन्छ कि के हो, जनताहरूको लागि केही सोच्नुहुन्न कि के हो?
अब यो भनेको हाम्रो सरकार यत्तिकै एउटा ऊ हो, अब चुनाव आउँदैछ
सुन्नु न मन्त्रीज्यू, तपाईँले दाउरा खोजेर आगो ताप्ने त्यो त जनताको लागि त ठुलो भिजन त भएन।
होइन। अब सूर्यमा लगाऊँ भने सूर्य अब घाम लागेन, अब घाम नलागे
हजुर हजुर, अनि यो बेला त यस्तो बेला त सूर्य नै चाहिने होइन र?
हजुर सूर्य चाहिने त्यही त आएन, अब त्यता पनि मन मऱ्यो।
मन मर्यो।
त्यसपछि अब अर्को घन्टी, अब घन्टी जहाँ दुनियाँले घन्टी बजाइसक्यो, अब घन्टी नबजाउने। अब माटो छ,
उज्यालो न उज्यालोमा बस्ने कि अँध्यारोमा बस्ने मन छ त तपाईँलाई मन्त्रीज्यू?
उज्यालो चाहिँ उज्यालै पाएको छु, यो उज्यालो भइरहेको छ, उज्यालोलाई चाहिँ क्या हो कसो होइन।
हजुर।
अब अर्को माटो छ, माटोमा चाहिँ अब के गर्ने अब खै।
ल है मन्त्रीज्यू, परराष्ट्र मन्त्री बनाएको तपाईँलाई तपाईँको कार्यकालमा तपाईँले जनताको मन जित्न सक्नु पर्यो। खासै जनताको मन जित्न सक्नु भए जस्तो देख्दिनँ। यता।